नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर भेषबहादुर थापा। उहाँ परराष्ट्रविद हुनुहुन्छ। उहाँसँग आज म समग्रमा तीन चारवटा विषयलाई, परराष्ट्रसँग सम्बन्धित विषयलाई केन्द्रमा राखेर कुराकानी गर्नेछु। कालापानी यस विषय उप उहाँको दृष्टिकोण र के बुझिएको छ विगत र वर्तमानसँग तुलना गर्ने प्रयत्न गराउनेछु। त्यसैगरी नेपालको परराष्ट्र मन्त्रालय र नेपाल सरकारले पछिल्लो समयमा कालापानीको विषय लगायत कतिपय परराष्ट्र मामिलामा निर्वाह गरेको भूमिका विगत र वर्तमानसँग यो विषय पनि म तुलना गरेर, त्यस्तै छिमेकी देश र मित्र राष्ट्रहरूसँग पछिल्लो समयमा निर्वाह भएको नेपालको तर्फबाट भूमिका के सन्तुष्ट हुने अवस्था छ, कसरी हेरिनुपर्छ, यो समग्र विषयलाई कतिपय सहयोग बाह्य शक्तिहरूको प्रत्यक्ष र उनीहरूको असाध्यै धेरै हस्तक्षेपको कुरा पनि हामी सुन्ने गर्छौँ। त्यो विषय पनि चर्चा, बहस र छलफलको विषय नेपाली माझ, खास गरी बुद्धिजीवीहरूमाझ हुने गरेको हुनाले त्यो विषयलाई पनि म उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब म विषय कहाँबाट प्रवेश गरेँ भने सिधै कालापानीको जुन विषय छ, भारतको तर्फबाट नक्सा जारी भयो। कालापानी, लिपुलेख, लिम्पियाधुरा यो तीनवटा क्षेत्र झन्नै झन्नै 400 वर्ग किलोमिटर जस्तो देखिन्छ त्यहाँ। यो सीमाविदहरूले जारी गरेको पछिल्लो नक्साको हेर्दा हाम्रो महाकालीको उद्गम स्थल लिम्पियाधुरा भन्ने हाम्रो दाबी छ। भारतको तर्फबाट यस्तो नक्सा जारी भयो र यसै बिचमा 72, मलाई लाग्छ त्यो जेठ 1 गते हुनुपर्छ, चीन र भारतको प्रधानमन्त्री तहमा एउटा सहमति भयो त्यो लिपुलेखबाट कोरिडोर खोल्ने। त्यसमा त्रिदेशीय कुनै महत्त्व राखिएन, नेपालको उपस्थिति, नेपाललाई कुनै सोध्ने कुनै जमर्को गरिएन, प्रयत्न पनि भएन र नेपालको तर्फबाट त्यसरी आपत्ति जनाएर बोलिएको सी जिनपिङ आउनुभयो, भारतकै प्रधानमन्त्रीसँग पनि हाम्रो प्रधानमन्त्रीको धेरै पटक भेटघाट भयो, तर त्यस्तो व्यक्त भएको कतै देखिएन। यो कालापानीको विषयलाई अब कसरी सम्बोधन गरिनुपर्छ, किनभने झन्नै झन्नै 400 वर्ग किलोमिटरको हाराहारीमा हाम्रो क्षेत्र अतिक्रमित भएको छ। प्रारम्भमा जब भारतले नक्सा जारी गर्यो त्यसबेला नेपाल सरकारको तर्फबाट कुरा त उठ्यो, तर अहिले सुनसान सामसुम भएको जस्तो देखिएको छ। काहीँ न काहीँ यो फेरि चिन्ताको विषय पनि छ, कसरी सम्बोधन गर्ने, यसलाई कसरी हेरिनुपर्छ, कृपया।
पहिलो कुरो त हेर्नुहोस्, यो लामो अवधिदेखि विवादित विषय भएको हो, आज मात्र उठेको होइन। हिजो नयाँ नयाँ नक्सा भारतले जारी गरेको पछि चर्किएको हो। एक प्रकारले हेर्दाखेरि चाहिँ नि सरसल्लाहले नभइकन त्यति मात्र होइन, नेपालले लामो अवधिदेखि यी विषयहरूमा विरोध जनाएर आफ्नो स्वामित्व भएको कुराको प्रचार प्रसार लगातार गरेको छ, पत्राचार गरेको छ, कूटनैतिक तहमा चाहिँ संवाद भएको छ, राजनैतिक तहमा संवाद भएको छ, बीचबीचमा समाधानको खोजीको प्रयत्न पनि भएको छ। ढिलो अवश्य भएको हो, तर कुनै न कुनै प्रकारबाट ढिलो होस् चाँडो होस् यो समस्याको समाधान हुनैपर्छ। किनकि दुईटा नगिचको छिमेकी मित्र राष्ट्रहरूको बिचमा वैमनस्यको काँडा सधैँ तिखो पारेर राख्नु चाहिँ नि दुवै देशको हितमा छैन भन्ने कुरा हामीले सुरुदेखि नै भन्दै आएको हो। अब मेरो यो विषयको ज्ञान चाहिँ राजदूत हुँदाखेरि भारतमा बिचबिचमा भएको कुराकानी भारत सरकार र नेपालका प्रतिनिधिहरूसँग यो प्राविधिक यसको पक्ष पनि छ, ऐतिहासिक पक्ष पनि छ र देशको चाहिँ सार्वभौमिकताको चाहिँ संरक्षणसँग पनि सम्बन्धित छ। अब फर्केर हेर्दाखेरि चाहिँ के देखिन्छ भन्नुहुन्छ भने मैले बुझेअनुसार चाहिँ नि जुन बेलामा भारत र चीन हाम्रो दुइटै नजिकका छिमेकीहरूको बिचमा चिसोपन बढ्दै गयो, लडाइँको सम्भावना देखा पर्दै गयो, त्यो बेलामा हामीहरूको चाहिँ नो म्यान्स ल्यान्ड जस्तो ज्यादै कम जनघनत्व भएको ठाउँ, चिसो बढी भएको ठाउँ, बस्ती कम भएको ठाउँ, त्यो बेलामा चाहिँ गएर अतिक्रमण भनौँ या चाहिँ गएर कब्जा गरिएको कुरा हामीले पछि मात्र त थाहा पायौँ, कुनै सरसल्लाहको आधारमा भएको होइन। उसले आफ्नो सुरक्षाको दृष्टिकोणले होस् या के कारणले होस्, जुन अतिक्रमण भयो र चाहिँ कब्जा भयो त्यो कुरो नेपालको जानकारीमा आउँदाखेरि त्यो शीत युद्ध मात्र होइन, युद्ध नै सुरु भइसकेको थियो भारतको बिचमा।
दुई देश चीन र भारत बीचको।
त्यो बेलामा मैले यो कुरो पछि थाहा पाएर चाहिँ नेपालमा आएर खोजी नीति गर्दाखेरि राजा महेन्द्रले त्यो बेलाको गृह सचिवले चाहिँ यो कुरो चाहिँ व्यक्त गर्दाखेरि लडाइँ भएको बेलामा यस्तो प्रश्न उठायो भने पक्षधर भएको जस्तो हुन्छ, लडाइँ सकिएपछि यो कुरा उठाउने भन्ने किसिमको निर्देशन दिएको भन्ने कुरा मैले स्वयं त्यो बेलाको त अहिले हुनुहुन्न, त्यो बेलाको गृह सचिवले भनेको कुरा मैले आफैले सुनेको छु।
तत्कालीन गृह सचिव को हुनुहुन्थ्यो? किनभने
क्षेत्रविक्रम राणा उहाँ आर्मीबाट जानुभएको व्यक्ति
राजा महेन्द्रले त्यो दिएको भन्ने त होइन,
होइन। अब म आउँदैछु यसमा। त्यसपछि धेरै लामो अवधिसम्म चाहिँ यो समस्या यथावत रह्यो। हामीले पनि तीव्रताका साथ खोजी नीति गरेनौँ, उनीहरूले पनि कानमा तेल हालेर बसे जस्तो हामीले गरेको चाहिँ विरोधहरूलाई चाहिँ सुनेको नसुने अवधारणा राखे।
विरोध चाहिँ हाम्रो थियो,
विरोध त हामीले त्यही बेलादेखि सुरु भएको हो।
त्यसै बेला पनि गरियो।
विरोध सुरु भएको यसको जानकारी भएको केही समयपछिदेखि नै भएको हो।
यो एउटा अलिकति सरी मैले डिस्टर्ब गरेँ यो, किनभने यो लाखौँ दर्शक हेरि पनि रहनु भएको हुनाले यो सालाखाला उनीहरू त्यहाँ आएर कब्जा गरेर बसेको चाहिँ कति सालतिरको घटना हुन सक्छ यो, र जानकारीमा नेपाल सरकारलाई अर्थात् तत्कालीन श्रीपाद सरकारलाई कति सालतिर भएको हुन सक्छ?
अब यो चाहिँ 1963तिर चाहिँ भएको हुनसक्छ, यो मेरो अनुमान हो। एक्ज्याक्ट डेट चाहिँ मैले खोजी नीति पनि गरिनँ, मेरो फेरि त्यति तत्काल नै निकट सम्बन्धको विषय पनि भएन। अब त्यसपछि म आफैले चाहिँ बिहोरेको कुरा कहाँ छ भन्नुहुन्छ भने दुई देशको सर्वेयर जनरलहरूको अध्यक्षतामा देहरादुनमा एउटा बैठक भयो। त्यो बैठक सकिएपछि त्यो हाम्रो महानिर्देशक र उनीहरूको चाहिँ डाइरेक्टर जनरल भन्दो रहेछ, सैनिक पोसाक लगाएका व्यक्ति थिए, सिंह भन्ने एउटा पन्जाबी मूलका व्यक्ति थिए। तिनीहरूलाई बैठक सकिएपछि मैले राजदूतावासमा खानाको लागि बोलाउँदाखेरि जानकारी के भयो भने कुरा मिलेन, यथावत अवस्थामा रह्यो। हाम्रो माग उनीहरूले नोट गरे, उनीहरूले चाहिँ यसको बारेमा प्रतिक्रिया दिएनन्। मैले त्यो बेलाको चाहिँ डाइरेक्टर जनरल सिंहलाई अहिले सोधेँ, यो तपाईँहरूको चाहिँ स्वामित्व नभएको ठाउँमा गएर किन बसेको भन्दाखेरि कालापानीमा भन्दा उहाँले के भन्नुभयो भने उहाँले भनेको एक्ज्याक्ट शब्द के हो, his highness gave it to us.
कालापानीमा
त्यो बेलामा उहाँले his majesty भन्न जान्नु भएन। अनि मैले नेपालमा his highness छैन कि his majesty छ कि एक्सलेन्सी छ, र यसको दिने अधिकार चाहिँ न राजालाई छ न त्यो बेलाको चाहिँ राष्ट्रिय पञ्चायतलाई छ, कसैको पनि अधिकार छैन भूभाग दिने कुरो, हेड अफ स्टेटलाई पनि छैन, कसैलाई पनि छैन भन्दाखेरि उहाँले जवाफ दिनु भएन। भन्दाखेरि जुन कुरो उहाँले चाहिँ नि समाधानको खोजीमा भारतीय पक्षको धारणा उहाँले व्यक्त गर्नुभयो, त्यसको आधार केही थिएन र अहिलेसम्म पनि त्यो पनि छैन।
प्रमाण पनि थिएन, दिएको भन्ने के उहाँले ढाँट्नुभयो या त के भन्नुभयो त्यो उहाँहरू नै जान्नु।
अब होइन, अब त्यसलाई ल्याएर मैले पहिले भनेको कुरासँग जोड्दाखेरि चाहिँ कब्जा उनीहरूले सोधेर गरेको, साधेर गरेको या चाहिँ सहमतिको आधारमा गरेको होइन, तर गरेपछि त्यो यसको यो मुद्दालाई अगाडि बढाउने कुरामा हामीहरूले चाहिँ युद्धको अन्त नहुन्जेलसम्म कुरेको हो र त्यसपछि पनि तत्कालै हामीले चाहिँ उठाउनुमा यसलाई निरन्तरता दिन भनौँ न, विरोध जनायौँ तर निरन्तरता दिने, यसलाई चाहिँ पर्सुट गर्ने चाहिँ जमर्को चाहिँ भएन। अब यो हिसाबबाट हेर्दाखेरि चाहिँ नि
फलत त्यो जरा गाड्दै गएको अहिलेको
जरा जरा गर्दै गयो, त्यसपछि उनीहरूले इन्टेन्सिफाई गर्दै गए, त्यहाँ चाहिँ बस्ती गर्दै गए। हामीले यो बिचमा चाहिँ गएर लन्डनमा आर्काइभ्सकोदेखि लिएर भारतमा भएको हामीसँग भएको कागज प्रमाणपत्रहरू खोजी गर्दाखेरि गरेर चाहिँ जुन आधारलाई हामीले चाहिँ नि वैज्ञानिक हिसाबबाट र अध्ययनको हिसाबबाट जुन कुरो हामीले चाहिँ पेस गर्यौँ त्यसको चाहिँ जवाफ दिने जमर्को भारतबाट भएको छैन। यो बिचमा गएर दुई देशले एउटा उच्चस्तरीय सीमा रेखाङ्कनको चाहिँ अभ्यास पनि सुरु भयो। यो बिचबिचमा यो राजनैतिक तहमा कुरा उठ्दा, प्रशासकीय तह र प्राविधिक तहमा कुरा उठ्दाखेरि उनीहरू जमर्को नगर्ने, राजनैतिक तहबाट अलिकति चाहिँ चासो देखायो भने केही गरेको जस्तो देखाउने। अब त्यो संयुक्त टोलीले गरेको जुन एउटा प्रतिवेदन छ त्यहाँ आएर दुई ठाउँमा गएर हल अड्किएको छ।
के
एउटा
सुस्ता?
सुस्ता, अर्को कालापानी,
सुस्तामा पनि झन्डै झन्डै 130 वर्ग किलोमिटरभन्दा बढी भनेर सीमाविदहरू त्यसो भन्छन्।
लामो छ त्यो पनि चिरकालीन समस्या हो, त्यसमा चाहिँ समाधान हुन नसक्यो। अब यो दुईटा चाहिँ कुरालाई थाँती राखेर हामीहरू चाहिँ सीमाको नयाँ सन्धि गरौँ भन्ने भारतको पक्षको भनाइ थाँती राखेर यो दुईटालाई यथास्थितिमा राखेर र बाँकी गरौँ भनेर भन्ने कुरोमा नेपालले सहमति देखाएन।
थाती राखेर यथास्थितिमा राखेर अरूको विषयमा चाहिँ टुङ्गो। यो विगतकै कुरा गरिरहनु भएको छ यहाँ, है कि विगतदेखिकै कुरा गरे, विगतदेखिकै हो।
यो विगतकै कुरा गरिरहेको छु, किनकि त्यो यो इतिहास त कायमै छ नि अहिलेसम्म पनि, यथास्थिति नै छ अहिलेसम्म पनि। अब यो संवाद बिचबिचमा हुँदाखेरि चाहिँ के भने राजनैतिक तहमा माथिल्लो तहबाट चाहिँ यसको समाधान खोजीको लागि नेपालले बराबर जुनसुकै राज्य सञ्चालनको जमर्को भए पनि नेपालले ठाउँ छोडेको चाहिँ छैन,
नेपालको दाबी निरन्तर छ।
निरन्तर छ। त्यो पहिले राजा बलियो हुँदा पनि थियो, राजा कमजोर हुँदा पनि थियो, बहुदल आउँदा पनि थियो, एउटै पार्टीको शासन हुँदाखेरि पनि थियो, अहिले पनि छ। र खास गरेर चाहिँ नि भारतबाट राजनैतिक तहमा अलिकति चासो देखाएर पहलकदमी गरेको या चाहिँ हामीले भनेको कुरालाई केही समयसम्म धैर्य धारण गरेर सुनेको विषय बेलामा, चाहे गुजराल हुँदाखेरिको नन रेसिप्रोकल ट्रिटमेन्टको लागि चाहिँ नि त्यो उदार व्यापार सन्धिदेखि लिएर अरू कुरोहरूमा र यी सीमा सम्बन्धी कुराहरूमा पनि 1950को ट्रिटीको सम्बन्धमा पनि केही चाहिँ खुकुलोपन देखिएको थियो। तर त्यो गुजराल हुँदाखेरि
इन्द्रकुमार गुजराल प्रधानमन्त्री हुँदा जसलाई धेरै राम्रो मानिन्छ आइके गुजरालको डकुमेन्ट नेपालको सन्दर्भमा।
तर उहाँ पनि धेरै टेक्नु भएन। उहाँले सुरु गरेको चाहिँ अवधारणाले पनि निरन्तरता पाएन, केही समयपछि यथास्थिति कायम भयो
मैले यहाँसँग एउटा अलिकति स्पष्ट होस् त्यो दर्शकलाई भनेर, जब इस्ट इन्डिया कम्पनीको राजपाट थियो भारतमा, उनीहरू भारत छोडेर जब फर्के त्यसबेला जुन जारी भएको नक्सा थियो सीमाको सम्बन्धमा, जो बेलायतमा जो आर्काइभ भएर रहेको छ, हाम्रो तर्फबाट पनि अध्ययन भयो, त्यो नक्साले चाहिँ के देखाउँछ त्यो यो कालापानीको सवाल उप?
होइन। अब त्यो बेलामा अब विस्तृत रूपमा रेखाङ्कन कुन प्रकारबाट भयो भन्ने कुराको मलाई त ज्ञान छैन, तर हामीले पेस गरेको जुन सबुत प्रमाणहरू छन्, हामीले बेलायतले भारतलाई स्वतन्त्रता दिएको दिनको जुन एउटा नक्सा छ, हामीले त्योभन्दा एक इन्ची बढी पनि मागेको छैन, एक इन्ची कम पनि हामीलाई स्वीकार्य छैन भन्ने अवधारणा चाहिँ बराबर भएको छ। अब हालसालै पनि प्रधानमन्त्रीले त्यही कुरो भन्नुभएको छ। भन्दाखेरि नेपालको अडानमा हेरफेर भएको छैन। अब थिचोमिचो सानो देशको चाहिँ लाई ठुलो देशले देखाउनु पर्ने उदारताको कमी होला, त्यो देखिएको पनि छ। तर नेपालले आफ्नो अडान चाहिँ नि निरन्तर जारी गरेको छ। बिचबिचमा शिथिलता देखिएको कारण चाहिँ नेपालको राजनैतिक गतिविधि, द्वन्द्वको लामो अवधि, शासन चाहिँ अब दरिलो किसिमसँग चल्न नसकेको अवस्थामा यो केही समयसम्म बिचबिचमा कुरा चाहिँ उठ्ने, तर यसलाई निरन्तर चाहिँ लागू गर्ने प्रक्रियामा चाहिँ हाम्रो पनि कमजोरी भएको हो।
मैले यसमा अलिकति थपेँ। समस्या के रह्यो भने पहिले भारतको तर्फबाट यसरी दाबीसहितको त्यो नक्सा जो आफ्नो क्षेत्रमा जो गाभेको नक्सा छ अहिले जो जारी गरेका छन् उनीहरूले यो जम्मू कश्मीरको विषय सँगसँगै जोडेर लद्दाख, जम्मू र कश्मीरलाई समेत सम्बोधन गर्ने गरी उनीहरूले जसरी नक्सा जारी गरे त्यसमा हाम्रो क्षेत्र भारतमा परेको देखाए। योभन्दा अलिकति अगाडि म अलिकति हिस्टोरिकल विषय पनि यहाँलाई जोड्छु। लिपु लेकको सवाल जुन त्रिदेशीय हुनुपर्ने दुई देशीय बनाएर त्यो करिडोर भारत र चीनको प्रधानमन्त्री तहमा त्यो सहमति कायम गरे, त्यहाँ नेपाललाई चासो दिएन। सी जिनपिङ भारत जानुभयो, भारतबाट फर्केर नेपाल आउनुभयो, तर नेपालको तर्फबाट सी जिनपिङलाई पनि यो कुरा भनिएको बुझिएन, आम सञ्चार माध्यममा आएको छैन, कतै कानमा भन्नुभयो भने थाहा छैन, त्यो कुरा विश्वासयोग्य हाम्रा नेताहरू छन् भन्ने म मान्दिनँ। अनि अब जुन अवस्थामा हामी प्रवेश गरेका छौँ त्यो सरकारको गम्भीरता गाम्भीर्यताको जुन विषय छ त्यो हेर्दाखेरि काहीँ न काहीँ हामी आफ्नो सामिप्यता या आफ्नो अनुकूल हेरेर व्यवहार त गरिरहेका छैनौँ भन्ने पनि अर्थ लगाउन सकिन्छ। वुहानको त्यो मिटिङ, भारत र चीनका उच्चस्तरीय नेतृत्वको त्यो मिटिङको पनि मानिस काहीँ न काहीँ कुरा गर्छन्। अनि सी जिनपिङ र नरेन्द्र मोदीको भेटघाट तत्पश्चात नेपाल हुँदै उहाँ फर्केर गएपछि जारी भएको जुन नक्सा छ नि त्यो काहीँ न काहीँ कतै ठुला देशहरू एक ढङ्गले अन्डरस्ट्यान्डिङमा हामीलाई बिलखबन्दमा पार्ने प्रयत्नमा त लागेका छैन। मैले शङ्काको प्रश्न मात्र यहाँलाई गरेको।
होइन। शङ्का भन्दा नि मुख्य कुरो त्यो नक्सा जुन जारी भयो, जुन कुरो चाहिँ संचारको माध्यमले पनि यसलाई चाहिँ बाहिर ल्याएको छन्, त्यो बेलामा भारतको प्रवक्ता, परराष्ट्र मन्त्रालयको प्रवक्ताले भनेको
रविश कुमार म याद छ,
कुरालाई चाहिँ अलिक गम्भीरताको साथ लिनुपर्छ। उनले के भनेका छन् भने अब हाम्रो यहाँ पनि कोही कोहीको बुझाइमा त्यो पुरानै नक्सा हो भन्ने कुरा भयो, तर त्यसमा प्रयोग भएको शब्द के छ भने भारतको सार्वभौमिक अधिकार भएको नक्सा भनेको छ। नक्सा पुरानै होला, तर सार्वभौमिकताको चाहिँ अब क्लेम चाहिँ भारतले गरेको कुरा उनले भनेको छन्। अब त्यो हामीलाई अब्जेक्सनेबल कुरो चाहिँ त्यो हो, नेपालले विवादित विषय, विवादित ठाउँहरू भनेर भारत नेपाल लामो अवधिसम्म यसको बारेमा चाहिँ संवाद भइरहेको, कन्क्लुजनमा नपुगेको, तर विवादित त हो नि भन्दाखेरि नेपालको क्लेम पनि भएको ठाउँमा भारतको सब चाहिँ सार्वभौमिक अधिकार छ भएको नक्सा हो भन्ने कुरो, त्यो शब्दको बारेमा चाहिँ नि हामीहरूले चाहिँ त्यति जति विरोध जनाउनु पर्ने हो त्यति कडा विरोध चाहिँ देखिएन।
ख्याल अलि नगरेको जस्तो देखियो त्यो।
एउटा त्यो। अर्को चीन र भारतले चाहिँ जुन एउटा ट्रेडको करिडोर गर्ने कुरा गर्यो, हुनुपर्ने त्रिपक्षीय हो, नेपालले त्यो हुनुपर्ने त्रिपक्षीय हो।
लिपुले
अब दुइटैले नेपाललाई व्यवस्था गरेको भन्ने चाहिँ आभास हुन्छ, तर त्यो बाहिर आउने बित्तिकै नेपालले विरोध जनाएर चीनलाई पनि भारतलाई पनि यो कुराको जानकारी चाहिँ दिएको हो।
अब सवाल के रह्यो भने अब छ त समस्यामा छ, नेपाली जन चिन्तित पनि छन्, समग्रमा बुद्धिजीवीहरू छलफलको विषय छ। त सरकारको तर्फबाट जुन भूमिका निर्वाह भइरहेको छ नि, प्रधानमन्त्री कड्केरै बोल्नुभयो, त्यो सराहनीय पनि छ, तर त्यस उप गम्भीर ढङ्गले कति लागेको छ, कति खुलेको छ। परराष्ट्रको एउटा वक्तव्य आयो, अलि बेनामी प्रकृतिको, हस्ताक्षर पनि नबुझिने खालको, अलि सिरियस त्यति देखिएन भन्ने एउटा कुरा आयो। दोस्रो, नोट हाम्रो तर्फबाट दुई पटक गयो परराष्ट्रको तर्फबाट भारतलाई, तर त्यसको जवाफ आएको परराष्ट्र मन्त्रीकै तर्फबाट त्यो बाहिर सार्वजनिक भएको छ। उनीहरूले त्यति वास्ता गरेका छैनन्, बेवास्ता गरेको स्थिति छ। अब गर्ने के? यहाँ त यो समस्या भयो नि त, मर्कामा पर्यो नि त नेपाल।
अब हेर्नुहोस्, तपाईँले गर्नुभएको विश्लेषण या जो जानकारी तपाईँले व्यक्त गर्नुभयो त्यो सही हो। हामी कराएको कराई गर्ने, जनता उक्सिएको छ, थिचोमिचो भएको छ भन्ने कुरा हाम्रो धारणा निरन्तरता पाएको छ। जुनसुकै राज्यको संरचना होस्, नेपालले भूभाग चाहिँ त्यागेको चाहिँ आवाज कतैबाट निस्केको छैन। तर यो हुँदाहुँदै पनि मलाई कहिले कहिले लाग्छ कि तपाईँको चोकमा आएर हात्ती छिर्यो, अब ढोका खोलेर राख्नु भएको छ जा भन्नुहुन्छ, त्यो जाँदैन, धकेल्न पनि तपाईँ सक्नुहुन्न, तपाईँको सामर्थ्य पनि छैन। अहिलेको वास्तविकता के छ भन्दाखेरि चाहिँ नि हामी कराएको कराई गर्ने, उनीहरूले बिचबिचमा झार टार्ने किसिमको चाहिँ जमर्को गर्ने। सीमा रेखाङ्कन जस्तो संवेदनशील, जसमा कम्प्रोमाइज गर्ने अधिकार कुनै देशलाई छैन, न भारतलाई आफ्नो भूमि त्याग्ने अधिकार छ, न नेपाललाई छ, न बाँकी विश्वलाई नै छ। त्यस्तो विषयमा दुवै पक्ष बसेर बिचबिचमा देखाएको चाहिँ एउटा सहमतिको आधारमा यसको समाधान खोज्ने जुन एउटा आवश्यकता छ र यसलाई सकभर चाँडै निराकरण गर्यो भने सम्बन्धका अरू पक्षहरू पनि बलियो हुन्छ भन्ने एउटा अवधारणा कूटनीतिको चाहिँ मूल मन्त्र हो। यसलाई चाहिँ नि हामी लागेको लागेको छौँ, उताबाट कता कहिले कहीँ चाहिँ त्यो जमर्को गरेर केही चाहिँ सम्बोधनहरू भएको या हुन लागेको आभास देखिन्छ। तर जुन सिरियसनेसबाट यसलाई चाहिँ लिनुपर्ने हो, अब त्यसमा चाहिँ नि कमी कमजोरी हाम्रोभन्दा भारतको छ। अब हामीले लागेको लागेको छौँ, तर तपाईँले भन्नुभएको जस्तो बिचबिचमा हाम्रो पनि कूटनैतिक अभ्यासमा चाहिँ जुन लगनशीलता र चाहिँ सिरियसनेस हुनुपर्ने हो नि, अब त्यसलाई त्यो चाहिँ यो कुरामा चाहिँ यसलाई कम महत्त्व दिने जानी जानिकन होइन होला, तर कता कता चाहिँ अलिकति हाम्रो अब लगनशीलतामा अलिकति कमी छ।
मैले यसमा अलिक थपेँ फेरि, नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार छ, केपी ओलीले, प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व प्रधानमन्त्री र सोही पार्टीका नेता माधव कुमार नेपाल, जसको अलिकति सम्पर्क बढी छ भनेर बुझ्छन् नेपाली जनले, त्यो उहाँलाई विशेष दूतको रूपमा भारत पठाउने र यो विषयको अवगत गराएर त्यसलाई अलिक सशक्त ढङ्गले नेपालको तर्फबाट कुरा राख्ने अनि यो विभिन्न च्यानलहरू प्रयोग गरेर भन्ने यस्तो प्रयत्न र फलत उहाँ भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई सम्पर्क गर्ने बारम्बार प्रयत्न गरेको, तर सम्पर्क गर्न भारतले अनिच्छा जाहेर गरेको जस्तो देखियो, अर्थात् उहाँले कुनै महत्त्व दिनु भएन। अब यो सवाल के रह्यो भने अन्तर्राष्ट्रिय जो तागतहरू छन्, उत्तरी देश चीन पनि छ, चीनको आफ्नै खाले भारतसँगको अलग खालको सम्बन्ध छ, व्यापारिक उनीहरूको आफ्नो स्वार्थ पनि छ। अब नेपालले के गर्ने त यस्तो सवालमा? किनभने अन्तर्राष्ट्रियकरणको पनि मानिस कुरा गर्छन्, राष्ट्रसङ्घसँग गुहार्ने विषय पनि कुरा गर्छन्, अन्तर्राष्ट्रिय अदालतको विषयको पनि कुरा गर्छन्, तर लिगल्ली फेरि नेपाल पक्ष बडा कमजोर अवस्थामा रहने कुरा पनि गर्छन्। तर मर्कामा परिसकेपछि कुन ढङ्गले बढ्दा ठिक होला? किनभने यहाँ अमेरिकाको पूर्व राजदूत पनि रहनुभयो, भारतको पनि पूर्व परराष्ट्र मन्त्री पनि भएको हुनाले जुन यहाँको अनुभव छ विगतदेखि वर्तमानसम्म जोड्दाखेरि यो परिपक्व चाहिँ के हुन सक्छ? किनभने यसैमा फेरि इपिजीको कुरा पनि आउँछ। यहाँहरूले जो प्रतिवेदन जसरी बुझाउने प्रयत्न गर्नुभयो त्यो पनि त्यसै, त्यो प्रतिवेदन पनि त्यसै बिलबन्दमै छ। यो समग्र स्थितिलाई अब कसरी जाने?
जुन जमर्को नेपालले लिएको छ, विगतमा होस् या हालसालै होस्, यसको विस्तृत तहमा नजाउँ, नेपालले आफ्नो हकको कायम राख्नको लागि गरेका प्रयत्नहरूले निरन्तरता नपाएको होइन। त्यो चाहिँ जुनसुकै चाहिँ राजनैतिक संस्कारको सरकार आए पनि त्यो यो विषयले निरन्तरता पाएको छ। यसमा चाहिँ कम्प्रोमाइज गरेको इतिहास छैन। तर अब तपाईँले भनेको जस्तो हामीले बिचबिचमा गरेका चाहिँ इनिसिएटिभहरू, चाहे जोइन्ट बोर्डर कमिसनदेखि लिएर अरू कुरो भएको छ। भारत र नेपालको सम्बन्धमा म के देख्छु भन्नुहुन्छ भने नेपालमा जुन प्रशासकीय या शासकीय चाहिँ प्रतिबद्धता र चाहिँ प्रभावकारिता हुनुपर्ने हो, लगनशीलता हुनुपर्ने हो। त्यसमा चाहिँ केही हदसम्म चाहिँ नि बिचबिचमा चाहिँ लचकता देखिएको छ। अर्को कुरो भारत नेपालको सम्बन्ध हेर्दाखेरि चाहिँ के छ भने भारतमा चाहिँ एउटा चाहिँ परिपक्व प्रशासकीय पद्धति छ, चाहे सुरक्षाको अवधारणामा होस्, चाहे आर्थिक होस्, चाहे चाहिँ सामाजिक होस् या राजनीतिक होस्। अल पार्टी एउटा चाहिँ संरचना बनेपछि सबै त्यो अनुशासनभित्र रहन्छ। हामी द्वन्द्वकालमा होस् या अहिले पनि होस्, बिचबिचमा चाहिँ अरूको चलखेलको पात्र बिचबिचमा भएको एउटा इतिहास छ। त्यो हाम्रो आन्तरिक कमजोरीले पनि होला, व्यक्तिगत अब कमजोरीले पनि होला, सामूहिक एउटा चाहिँ भिन्दै अवधारणाले पनि होला। यो विदेश नीतिको सञ्चालन गर्दाखेरि चाहिँ जुन एउटा राष्ट्रिय सहमतिको जुन आधार संविधानले दिएको छ, त्यो अनुकूल संविधान अनुकूलको चाहिँ पालना भएको छ कि छैन भन्ने कुरोको चाहिँ ओभरसाइट गर्ने जुन एउटा पार्लियामेन्ट्री मेकानिजम हुन्छ या डेमोक्रेटिक मेकानिजम हुन्छ, त्यो चाहिँ त्यसको मच्युरेसन हुन बाँकी छ। त्यसले गर्दाखेरि भारतबाट विदेश विपक्षका नेता नेपालमा आएर आफ्नो चाहिँ समान धारणा भएका पार्टीहरूसँग सम्बोधन गर्दा पनि आफ्नो देशले गरेको कुरोको विरोध गर्दैन,
एक मत छन् उनीहरूको, त्यो परिपक्वता देखा पर्छ।
एकमत छ। त्यसले गर्दाखेरि चाहिँ नि चित्त बुझे पनि नबुझे पनि राष्ट्रले अपनाएको जुन एउटा अवधारणाको चाहिँ निष्कर्षमा पुग्ने मेकानिजम छ। अब उदाहरणको लागि म भन्छु, यही कालापानीकै विषयमा एकपटक वाजपेयीजी प्रधानमन्त्री हुँदाखेरि, लालकृष्ण आडवाणी गृहमन्त्री हुँदाखेरि यो समस्याले किन किन पालिराख्ने भन्ने चाहिँ अवधारणाबाट समाधानको खोजी नभएको होइन। तर अन्त्यमा आएर राजदूतकै हैसियतले मलाई नै भारतका एउटा चाहिँ नाउँ नलिउँ उच्च अधिकारी, जिम्मेवार अधिकारीले भन्नुभयो, हाम्रो सुरक्षाको दृष्टिकोणबाट हामीहरू चाहिँ यथास्थितिबाट पछाडि हट्दैनौँ,
अर्थात् त्यो राजनीतिक वृत्तले चाहे पनि त्यहाँको प्रशासनिक जो बलियो संयन्त्र छ त्यसले स्वीकार्दैन, मान्दैन।
मान्दैन। अब म आफ्नै अनुभवबाट सम्झिन्छु, जुन बेलामा भारतको प्रधानमन्त्री चाहिँ नेहरूको निधन भएपछि लालबहादुर शास्त्री आउनुभयो, उहाँ नेपाल पहिले आउनुभयो र मुग्ध कण्ठले नेपालप्रतिको चाहिँ एउटा अवधारणा प्रकट गर्नुभयो। त्यसलाई सुनेर त्यो बेलाका चाहिँ राजा महेन्द्रले यसको त अवधारणा अलिकति फरक रहेछ, हामी काम गर्न सक्छौँ कि भन्ने कुरा मैले आफैले पनि सुनेको छु। दोस्रो फेजमा आइके गुजराल उहाँले गर्नु खोज्नुभएको कुराहरूमा पनि लामो अवधिसम्म त्यसको न्यानोपन रहेन। मोदीजी आउनुभयो, मुग्ध कण्ठले सब संविधान सभामा नेपालको चाहिँ बारेमा भनेका कुराहरू चाहिँ कर्णप्रिय छन्, अहिलेसम्म पनि छन्। तर त्यसको 3-4 महिना नबित्दै चाहिँ नाकाबन्दी सुरु भयो। त्यसैले यो जम्मै कुराको अनुभव हामीसँग हुँदाहुँदै पनि हामी एउटा चाहिँ राष्ट्रिय दृष्टिकोणमा परिपक्व अवधारणाको सिर्जना गर्ने कुरामा नेसनल सिक्युरिटी काउन्सिल होस् या जुन संरचना होस्, सबै पक्ष मिलेर एउटै अवधारणा बाह्य जगतसँग चाहिँ सम्बन्धको आधारहरूलाई एउटा बनाउने कुरोमा बिचबिचमा चाहिँ परराष्ट्रविदहरूको चाहिँ ऊ भएको होइन, नभएको होइन, तर निष्कर्षमा पुग्न नसकेको एउटा अवस्था छ। त्यसले गर्दाखेरि पनि हामी लचक देखिएको कारण चाहिँ नि हाम्रो जुन जुन कुरामा प्रतिबद्धता छ त्यसबाट पछाडि हटेको हो भन्ने होइन, तर त्यसलाई लागू गर्ने कुरामा जुन दक्षता र लगनशीलता चाहिन्छ त्यसमा चाहिँ बिचबिचमा कमी कमजोरी भएको र त्यसमा थप्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने बाह्य जगतले पनि सानो मुलुकसँग अलिकति बढी खेलवाड गरेर कमजोरीको चाहिँ फाइदा उठाउने गरेको इतिहास पनि छ, त्यसलाई पनि दृष्टिगत गर्नुपर्छ।
म अलिकति शङ्काको दायरामा राखेर एउटा विषय उठान गर्छु। यो जुन राजनीतिक वृत्त, जुन नेतृत्व छ नि, कसरी पत्याउने बताइदिनुहोस् त। किनभने हामी के गरिरहेका छौँ भने मिलेनियम च्यालेन्ज कोअपरेसनको त्यो 50 करोड ग्रहण गर्ने र यो विषयका इन्डो पेसिफिक स्ट्राटेजीको विषयसँग पनि जोडिएर आउँछ। बीआरआईमा पनि हामी प्रवेश गरेका छौँ। 12 बुँदे दिल्ली सहमति हुँदै नेपालको राजनीतिक परिवर्तनमा जुन चलखेल जुन ढङ्गले भयो र निर्णायक जुन उनीहरूले भूमिका निर्वाह गरेका छन्, यो परिवर्तनमा उनीहरूको अहम निर्णायक र महत्त्वपूर्ण नेतृत्वदायी भूमिका छ। यो जो राजनीतिक व्यक्तित्व नेतृत्व छ, यसको अनेकौं लहरो तान्दाखेरि अनेकौं ठाउँमा जोडिएका मानिसहरू छन्। यस्तो नेतृत्व पङ्क्तिलाई कसरी विश्वास गर्ने बताइदिनु त?
होइन, विश्वास त हेर्नुहोस्, अब जुन परिस्थितिमा हामी पुगेका छौँ, अब यसमा कसको के भूमिका के भन्ने कुरो आफ्नै ठाउँमा छ। तर हामीले त आफ्नै संरचनाको माध्यमबाट चाहिँ काम कुरा गर्नु पर्यो, त आफ्नो अवधारणालाई अगाडि बढाउनु पर्यो, विकल्प छैन नि। त्यसले गर्दाखेरि चाहिँ नि विगतमा भएका तिता मिठा अनुभवहरू र नेपालमा भएका हरेक राजनीतिक परिवर्तनमा छिमेकीको मात्र होइन, बाह्य जगतको चाहिँ भूमिका, त्यसलाई न्यूनीकरण गरेर आफ्नो राष्ट्रिय अवधारणालाई चाहिँ अगाडि बढाउने सुशासनको एउटा पद्धतिको खाँचो छ। अब जनताले पत्याएर 2/3 बहुमत दिएर आएको सरकारले बडो चाहिँ सावधानीका साथ जे जति कुराहरू अहिले अब अगाडि बढेको छ, चाहे इपिजीको रिपोर्ट होस्, चाहे अहिले आएर चाहिँ कालापानी र लिम्पियाधुराको बारेमा भएको चाहिँ बहस होस्, समस्या बाहिर त आएको छ नि, जनचासो बढेको छ र जुन
जनता बुझ्ने भए समग्र यो अलिक खुल्लापनको एउटा लाभ चाहिँ
र जनताले दिएको दबावको कारणबाट बाह्य जगतमा पनि नेपालमा यो भएको कुरो केवल सरकारी अवधारणा होइन, नेपाली जनमानसको चाहिँ चिन्ता हो भन्ने कुरो। यो कुरोलाई चाहिँ नि तपाईँको कूटनैतिक पक्षबाट, राजनैतिक पक्षबाट, संवादको माध्यमबाट संसारले चाहिँ अगाडि बढाएको कुरामा निरन्तरता दिने, अझ कडाइका साथ गर्ने बाहेक अर्को विकल्प छैन। त्यसैले दुखेपछि ऐया भन्ने भनेर आएको आवाजलाई चाहिँ सबैले सुनुन् भन्ने एउटा अवधारणा चाहिँ राखेर कार्य सञ्चालन गर्नुपर्छ। ढिलो चाँडो होस्, समस्याको समाधान हुनैपर्छ। यथास्थिति सधैँ रहन सक्दैन। 70 वर्षभन्दा लामो अवधि भयो भारत पनि स्वतन्त्र भएको, हामी कहाँ पनि प्रजातान्त्रिक पद्धति आएको, यो बिचमा संवाद नभएको होइन। संवादले निरन्तरता भन्दा बिचबिचमा उठेको संवादको चाहिँ अब इफेक्टिभनेस भनौँ न, प्रभावकारी लगानी हुन सकेको छैन।
प्रभावकारी।
हाम्रो कमी कमजोरीलाई चाहिँ न्यूनीकरण गर्दै समस्यालाई चाहिँ बिर्सिएर होइन, अझ अझ बढी ठुलो आवाजमा अगाडि बढाउनुपर्छ।
अब म यसैमा फेरि मैले अलिकति विषय यो जनजिज्ञासा पनि, चीनको क्रियाशीलता परराष्ट्र मामिलामा यस ढङ्गको अथवा अलिकति हस्तक्षेपकारी ढङ्गले नै क्रियाशील हुन लागि क्या हो भनेर मानिस आशंका गर्छन्। क्रियाशीलता उसको विगतको तुलनामा ऊ क्रियाशील ढङ्गले उपस्थिति नेपालमा बढी देखाउन थाल्यो। पश्चिमा खास गरी इन्डो पेसिफिक स्ट्राटेजीको नाममा उस जुन ढङ्गले आएको छ, नेपालको सरकारले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र तत्कालीन अर्थमन्त्रीको तर्फबाट मिलेनियम च्यालेन्ज कोअपरेसन त्यो फन्ड जुन 50 करोड नेपालले ग्रहण गर्ने हस्ताक्षर भएको छ, संसदबाट अनुमोदन हुन बाँकी छ, अनुमोदन गर्ने वचनबद्धता छ यही वर्तमान सरकारको पनि, अमेरिकी सरकार सामुन्ने भारतबाट सहमति लिने कुरा छ। अर्कातर्फ भारतसँगको हाम्रो निर्भरता र भारतीय नेतृत्व पङ्क्तिसँगको हाम्रो राजनीतिक नेतृत्वको उठबस र उनीहरूको कुनै न कुनै लगानीको विषय त्यो धेरै गोप्य रहेको छैन। यो सबै हेर्दा युरोपियनहरूको आफ्नो खाले स्वार्थ छ, हाम्रो जुन अपरिपक्वता र जुन खालको हाम्रो परराष्ट्र मामिलामा कतिपय विषयमा ख्यालठट्टा जस्तो देखिन्छ, राजपाटकै सवालमा पनि आफ्नै पार्टीभित्र पनि जो नेतृत्व पङ्क्तिमा रहेका मानिसहरूको बिचको पनि यो न्यार न्यार गर्नुको जुन अवस्था छ, यो कसरी हामी सामना गर्न सकौँला जुन अवस्थामा हामी छौँ?
होइन, पहिलो कुरो त हेर्नुहोस्, यो शीत युद्धको अन्त भयो।
त्यो बेलामा ओझेलमा परेका मुलुकहरूले आफ्नो हक हित अधिकारलाई चाहिँ कायम गर्नको लागि चाहिँ एक प्रकारको सङ्घर्ष भइरहेछ। कोही कसैको दबावमा पर्न नचाहने कुरा, चाहे इस्टर्न युरोपियन मुलुकहरू त्यो बेलाको चाहिँ सोभियत युनियनको चाहिँ उसमा होस् या अब डेमोक्रेटिक अलायन्सको हिसाबबाट अमेरिकाको नेटोदेखि लिएर अन्य संरचना होस्, यो संरचनाहरूमा चाहिँ अहिले चाहिँ जुन प्रकारको कमी कमजोरीहरू र परिवर्तनशील अवस्थाको सिर्जना भएको छ, त्यसलाई बुझेर आफ्नो हक कायम गरेर आफ्नो भूमिकालाई चाहिँ निरन्तरता दिने एउटा प्रक्रियाको खोजी अहिले विश्वव्यापी रूपमा भएको छ। युरोप भत्ताभुङ्ग भएको छ, नेटोको बारेमा प्रश्न उठेको छ, अब सोभियत युनियन पहिलेको चाहिँ त्यत्रो शक्तिशाली राष्ट्र कता कता अहिले चाहिँ अलमलमा परेको छ। भारत र चीनले चाहिँ उदयमान राष्ट्रको एउटा अरूले छोडेको ठाउँको लाई कब्जा गर्ने एउटा जमर्को भएको छ। यो सबै कुरा यो अहिले जुन परिवर्तनशील अवस्था छ, एकदम फ्रेजाइल अवस्था छ हेर्नुहोस् यो बेलामा। अब यो यसलाई दृष्टिगत गरेर चाहे बिआरआई होस् चाहे चाहिँ तपाईँको पेसिफिक इनिसिएटिभ होस्, सबैले आफआफ्नो पुरानो हैसियत कायम गर्नको लागि प्रयत्नशील भएको र नयाँ नयाँ संरचनाको चाहिँ जमर्को गरेका छन्। यो कुराको मर्म बुझेर हामीले जुन पञ्चशीलको आधारमा जुन चाहिँ नीति कायम गरेर हामी अगाडि बढेर अहिलेसम्म नेपाललाई चाहिँ अगाडि ल्याउने र एउटा अहम भूमिका खेल्ने जमर्को भयो। वास्तवमा भन्ने हो भने परराष्ट्र नीतिको हैसियतबाट हिसाबबाट हेर्ने हो भने नेपालले आफ्नो भूमिकालाई चाहिँ अगाडि सारेको मात्र होइन, एउटा हकै कायम गरेर चाहिँ आफ्नो अस्तित्व कायम गरेको छ। यो बेलामा अहिले गम्भीर तहबाट सोच्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने अहिले जुन जमर्को भएको छ र नयाँ शक्ति केन्द्रको होडबाजीको चाहिँ संरचना अगाडि बढ्दै आएको छ, त्यसलाई गम्भीर रूपमा बुझेर कि ठुला शक्तिशाली राष्ट्रहरूले आफ्नो प्रभुत्व कायम गर्नको लागि नयाँ नयाँ संरचना, चाहे इन्डो पेसिफिक होस् चाहे उसको होस्, नयाँ भर्सन बाहिर आइरहेछ। अब यसलाई चाहिँ राम्रोसँग अध्ययन गरेर वेयर we stand र what is our obligation, what we can get from the rest of the world, what we can contribute to the rest of the world, यो कुरामा चाहिँ गम्भीरताका साथ सोच्ने एउटा चाहिँ समय आएको छ।
यो संलग्नता, कृपया
त्यसैले अरूले गरेको चलखेलमा कसरी चाहिँ जोगिने भन्ने मात्र होइन, आफ्नो हक कसरी कायम गर्ने भन्ने कुरालाई प्रश्रय दिएर चाहिँ सोचाइलाई अगाडि बढाउनुपर्छ। बिचबिचमा परराष्ट्र मन्त्रालय होस् या चाहिँ परराष्ट्र मन्त्रीले होस् या चाहिँ क्याबिनेटले होस्, यसको खोजी गर्नको लागि चाहिँ बौद्धिक समुदायलाई नगजगच्याएको होइन। तर अप्ठ्यारोपन हाम्रो कहाँ छ भन्नुहुन्छ भने जुनसुकै संरचना पनि एक हदसम्म जान्छ, त्यसपछि सेलाएर जान्छ। त्यसले निरन्तरता पाउनको लागि र एक निश्चित अवधारणाको अहिलेको परिवर्तनशील विश्वमा को कहाँ छ, कसले कसकै के उद्देश्य हो भन्ने कुरोलाई गम्भीरताका साथ सोचेर अगाडि बढ्नुपर्ने कुरामा चाहिँ हामी अलिकति पछाडि नै छौँ कि
यो असंलग्न परराष्ट्र आन्दोलनको कुरा गर्दा एक समय थियो जुन सदीमा त्यो असंलग्नताको तुक थियो, तर यो 21 सदीमा यहाँ आइपुग्दा असंलग्न आधारमा अब मुलुकको विकास र थप त्यो संरक्षित हुने, सुरक्षित हुने सवालमा पनि शक्ति राष्ट्रहरूसँग काहीँ न काहीँ उसँगको विशेष खालको सम्बन्धले मात्रै सहज अवस्था सिर्जना हुन सक्छ है, अलिकति फरक ढङ्गले सोचिनुपर्छ भन्ने दृष्टिकोण पनि एक खाले मानिस राख्छन्। नेपालले भलै असंलग्न आन्दोलनको नेपाल एउटा सक्रिय देश हो, सक्रिय राष्ट्रको रूपमा यसले आफूलाई उभ्याएको छ। अब पछिल्लो हेर्दा अलिक कन्फ्युजन जस्तो, संलग्न भए जस्तो फेरि असंलग्न भए जस्तो दुविधाग्रस्त अवस्थाबाट नेपालको परराष्ट्र मामिलामा त्यस्तो भूमिका कतिपय म उदाहरण दिन सक्छु, तर त्यो समय कति व्यतीत गर्ने, यो विषय उप के दृष्टिकोण राख्नुहुन्छ यहाँ यो अहिलेको अवस्था उप?
होइन। मुख्य कुरो त के छ भन्नुहुन्छ, असंलग्नताको जन्म कहिले भयो भन्दाखेरि सत्ता विश्व शक्ति केन्द्रका चाहिँ दुई देशहरूको एउटा सैद्धान्तिक आधार, अर्को चाहिँ सामरिक चाहिँ शक्ति है। यो दुईटाको होडबाजी हुँदाखेरि चाहिँ यसबाट बच्नको लागि बाँकी विश्वले त्यो बेलाको टिटो, त्यो बेलाका महेन्द्रदेखि लिएर नेहरूदेखि लिएर सुकार्नो, एन्कुर्मादेखि सबै एकै ठाउँ बसेर चाहिँ नि उनीहरूको चाहिँ पछि नलागेर आफ्नो अस्तित्व कायम कसरी गर्ने भन्ने कुराको खोजीमा भएको कुरो हो। त्यो परिस्थिति अहिले छैन। अहिले कसैसँग संलग्नता हुनुपर्ने बाध्यता पनि कुनै मुलुकको छैन। सानै मुलुक भए पनि आफ्नो अस्तित्व कायम गरेर बाँच्न र चाहिँ अगाडि बढ्न सक्छ भन्ने एउटा नयाँ अवधारणाको सिर्जना भएको छ। त्यसैले त्यो कम्प्लेक्स नराखिकन ठुलो देशले कुनै इनिसिएटिभ लिने बित्तिकै यसको पछाडि लागेन भने त हामी वञ्चित हुन्छौँ कि भन्ने त्यो लघुतावासको हिसाबबाट अगाडि बढ्नु चाहिँ कसैको हितमा पनि छैन। तर यो जुन परिवर्तनशील अहिलेको अवस्था छ, यसमा कोअपरेसन पनि छ, कन्फ्लिक्ट पनि छ। त्यसले अहिलेको असंलग्नता के भन्दाखेरि आफू कसरी जोगिने र बाँकी विश्वमा भएको गतिविधिबाट कसरी फाइदा लिने, त्यो सोचाइ अगाडि बढ्नुपर्छ। त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ नि अब अहिले अब जुन जुन शक्ति केन्द्र भारत बनेको, हाम्रो दुइटै छिमेकी शक्ति केन्द्र बन्नुमा होडबाजी पनि छ। भारत र चीनको सम्बन्ध हेर्नुहोस्, सीमाको बारेमा विवाद पनि छ अरुणाचल र आस्का चीनमा, तर व्यापारको हिसाबबाट गर्नुहुन्छ भने दुवै देश चाहिँ एउटै अवधारणा लिएर अगाडि बढेका छन्। भन्दाखेरि राष्ट्रिय स्वार्थ, सार्वभौमिक चाहिँ अडानलाई मध्यनजर राखेर जनताको हित कुन प्रकार प्रक्रियाबाट हुनसक्छ। आज हेर्नुहोस्, जुलुस चाहिँ पेरिसमा पनि निस्केको छ, ल्याटिन अमेरिकामा पनि निस्केको छ, सबै ठाउँ निस्केको छ। भन्दाखेरि चाहिँ विरोध व्यापक छ। कसको पक्षमा भन्दाखेरि जनताको पक्षमा। यो मर्मलाई बुझेर जनतालाई चित्त बुझ्ने किसिमको अवधारणाको सिर्जना गरेर राज्य सञ्चालन गर्ने चुनौती अहिलेको पार्टीलाई मात्रै होइन, भविष्यमा हुने पार्टीहरूलाई पनि छ। अब यो कुरो चाहिँ यो एक प्रकारले हेर्दाखेरि चाहिँ नि जुन नयाँ अवस्थाको सिर्जना भएको छ, हेर्नुहोस् हिजोको युरोप बताभङ्ग भएको छ। अहिले हेर्दाखेरि चाहिँ अब त्यो युरोपियन युनियनको भविष्य के भन्ने हो। हिजोको चाहिँ sun never sets in the empire भनेर ब्रिटेनले भन्थे, अहिले त्यो नै टुक्रिएर नेपालभन्दा पनि सानो होला कि भन्ने अवस्था सिर्जना भएको छ। यो आयाम यो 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 व्यापक परिवर्तनशील अवस्थामा कता आफ्नोपनको खोजीलाई प्रश्रय दिएर मात्र अगाडि बढ्न सकिन्छ भन्ने कुराको पाठ चाहिँ जनताले हरेक देशको राज्य संरचनालाई चाहिँ सिकाउनु खोजिरहेको छ। हेर्नुहोस्, अब यो बेलामा चाहिँ हो, ढिलो होस् चाँडो होस्, विगतमा भएका समस्याको समाधान र नयाँ अवस्थाको सिर्जनाको लागि चाहिँ नि गृह कार्य र यो जनमुखी शासन पद्धतिको खाँचो छ।
त्यो परिपक्वता प्रदर्शन होस् भन्ने हामीले त्यो आशा त्यो गरौँ। म ठिक कार्यक्रमको अन्त्यमा एउटा विषय उठान गर्छु। म संसारमा साम्यवादीहरू पतन र असाध्यै कमजोर अवस्थामा प्रवेश गरेका छन्। उनीहरूको भविष्य त्यति सुन्दर छ भनेर अहिलेको अवस्थाले त्यो कल्पना गर्न सकिँदैन। वेस्टमिनिस्टर सिस्टम जसलाई हामी प्रजातन्त्रको कुरा गर्छौँ, लोकतन्त्र भनेर भनिन्छ, ती सम्भ्रान्त देशहरू पनि यो सिस्टमबाट के साँच्चै मुलुकलाई परिवर्तन गर्न सकिन्छ, अर्थात् त्यो जनआकाङ्क्षालाई सम्बोधन गर्न सकिन्छ भन्ने सवालमा त्यो यहाँले जसरी उदाहरण प्रस्तुत गर्नुभयो, बेलायत आफै समस्याग्रस्त अवस्थामा छ, फ्रान्सको त्यस्तै स्थिति छ, अमेरिकामा पनि कता कता त्यो बडा सङ्कटबाट गुज्रिरहेको जस्तो देखिन्छ, रुसको पनि यसो अवस्था हेर्दाखेरि त्यहाँ पनि भ्लादिमिर पुटिनको त्यो निरन्तरता उप प्रश्न उठिरहेको छ। यो समग्र तस्बिरले भारतमै पनि त्यो डेमोक्रेसीको नाममा भन्दा पनि हिन्दुत्वको नाममा उनीहरूको उदय भएको छ। नेपाल जस्तो देशमा चाहिँ कम्युनिस्टको नाममा फेरि उनीहरू स्थापित छन्। यो बडा जो विचित्रको जुन संसार छ, साम्यवादीहरूको पतन, डेमोक्रेट हौँ भन्ने राज्य सत्ता अवलम्बन गरेका, शासन सत्ता अवलम्बन गरेकाहरूको जुन अस्थिरताको जुन चरम अवस्थाबाट गुज्रेको छ, यसले विश्वमा कतातर्फ डोरिन खोजेको जस्तो के हुन सक्ने अनुमान गर्न सकिएला?
होइन, तपाईँले बडो गहकिलो प्रश्न गर्नुभयो। अहिलेको वास्तविकतालाई हेर्दाखेरि मैले अघि पनि सङ्केत गरेँ, अहिले जुन चाहिँ चुनौती साम्यवादलाई मात्र होइन, प्रजातन्त्रलाई पनि उत्तिकै चुनौती छ। यो एउटा ढल्यो अर्को चाहिँ उठेको अवस्था छैन, दुइटै ढल्न लागेको अवस्था छ। चाहे बेलायतमा होस् चाहे फ्रान्समा होस्, प्रजातन्त्रको जननी भनेको देशमा चाहिँ भएको चाहिँ अहिले परिवर्तन र आवाजहरू सुन्दाखेरि चाहिँ नि त्यो सिस्टमलाई नै, पार्लियामेन्ट्री सिस्टमलाई नै पनि चुनौती छ, खालि कम्युनिस्ट सिस्टमलाई मात्रै होइन। कम्युनिजमको नाउँमा चाहिँ परिवर्तन लिएर आएर शासन पद्धति चाहिँ अपनाउने देशहरूलाई तपाईँले हेर्नुभयो भने उनीहरूको अवधारणामा पनि हिजोको चाहिँ शीत युद्धको बेलाको जस्तो चाहिँ नि रिजिड सोसलिजमको चाहिँ नारा छैन अहिले। अब उदारीकरणदेखि लिएर बजारीकरणदेखि लिएर तपाईँको चाहिँ नि अरू संवादको चाहिँ सहभागी भएको कुराबाट हेर्दा र उनीहरूले अगाडि बढाएको डायलगबाट हेर्दाखेरि त्यहाँ पनि सोचाइमा परिवर्तन आएको छ। सत्ता कब्जा गर्दा गर्ने आधार पनि त्यही परिवर्तनशील सोचाइबाट हो। त्यो पुरानो अवस्थामा चाहिँ फेरि पुरानो सोभियत युनियन र माओ सेतुङको चीनको अवस्थामा फर्काउनुको लागि होइन। त्यसले गर्दाखेरि चुनौती सबैलाई छ, चुनौती खालि एक पक्षलाई मात्रै होइन। तर सबभन्दा मुख्य कुरो के छ भन्नुहुन्छ भने अहिले त जनता, पिपुल have become assertive. हरेक विषयमा सरकार थकाइ मारेर बस्न सक्ने अवस्थामा छैन, उसले सम्बोधन गर्नै पर्छ। ठाउँ ठाउँमा गएर विरोध जनाउने मात्र होइन, देशभित्रै पनि भएका चाहिँ अब तपाईँले कुरा गर्नुभयो पार्टी पार्टीको बिच, पार्टी पार्टीको पार्टीभित्र पनि त्यो विभाजित एउटा मानसिकताले चाहिँ समातिसकेको छ। त्यसले गर्दाखेरि चाहिँ यो बहुपक्षीय जुन एउटा चुनौतीको सामना गर्नुपर्ने चाहिँ अवस्थाको सिर्जना भएको छ, चाहे विदेश नीतिमा होस् चाहे गृह नीतिमा होस्, जनमुखी जनताको चित्त बुझ्ने किसिमको चाहिँ संरचनाको खोजी चाहिँ अहिले व्यापक भइरहेको छ। अब त्यसमा हामी अब अहिले सम्बोधन गर्दाखेरि चाहिँ नि हाम्रो बाह्य चुनौतीलाई कसरी सम्बोधन गर्ने, भित्री चुनौतीलाई कसरी सम्बोधन गर्ने भन्ने कुरोको चुनौती चाहिँ अब नयाँ पुस्ताले अवधारणा गरोस् भन्ने मेरो अनुरोध हो।
अन्यथा जनतालाई जो जनार्दन भनिन्छ उसले आफ्नो विकल्प तय गर्छ।
गर्छ
उचित सम्बोधन भएन भने त्यसलाई कसैले रोक्न सक्दैन।
हेर्नु, अब चाहे हङकङमा हेर्नुहोस्, चाहे पेरुमा हेर्नुहोस्, ल्याटिन अमेरिकामा हेर्नुहोस्, युरोपमा फ्रान्समा नै अहिले भएको गतिविधि हेर्नुहोस्, सो व्यापक एउटा चाहिँ खलबली छ कि सब एक किसिमले हेर्दाखेरि चाहिँ नि तपाईँको समुद्र मन्थन भइरहेछ, विष निस्किन्छ कि अमृत निस्किन्छ त्यो चाहिँ हेर्न बाँकी छ।
पर्खौँ र हेरौँ। हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ त डाक्टर भेषबहादुर थापा, परराष्ट्रविद, समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।